के तपाईहरुको श्रीमतीले पनि तपाईहरुले जब आफ्नो बेलुका चाहिँ आफ्नो बेडमा चाहिँ यौन सम्पर्क आफ्नो पार्टनरहरूसँग गर्न खोज्नुहुन्छ, के त्यतिखेर चाहिँ तपाईहरुको पार्टनरले चाहिँ कुनै पनि रियाक्सन चाहिँ दिनु हुँदैन भनेदेखि चाहिँ तपाईहरुले के गर्नुपर्छ त? अहिलेको यो जमानामा चाहिँ साथीहरू मैले तपाईहरुलाई के भन्न चाहन्छु भनेदेखि पहिलाको बुढापाकाहरूले जस्तो हैन, जस्तो अब दिनभरि काम गर्ने अनि बेलुका चाहिँ अब घरमा आएर एउटा जनावरले चाहिँ हैन एउटा चाहिँ यौन सम्पर्क गर्ने, कुनै रियाक्सन छैन, कुनै केही छैन हैन, त्यस्तो गरेर चाहिँ पहिलाको जमानाको जस्तो चाहिँ अहिलेको जमानाको चाहिँ केटीहरू हुँदैन। अहिले हाम्रो नेपालमा पनि अब डिभोर्स धेरै हुने र अब गर्लफ्रेन्ड र बोयफ्रेन्डहरूको चाहिँ अब एकदमै ब्रेकअप चाहिँ धेरै हुने र आफ्नो श्रीमतीसँग चाहिँ विवाह गरेर यहाँसम्म कि 2-3 दिन अथवा 2 महिना पनि टिक्न नपाएको पनि हामीले चाहिँ देख्न सकिरहेका छौँ साथीहरू हैन। त्यसैले अहिलेसम्म चाहिँ जति पनि कुनै पनि केटाहरूले चाहिँ आफ्नो श्रीमतीलाई यौन सम्पर्क गर्ने बेलामा उनीहरूलाई चाहिँ कसरी चाहिँ यौन सम्पर्क गर्ने माहौलमा ल्याउन सकिन्छ त भन्ने बारेमा चाहिँ आज मैले यस भिडियो मार्फत तपाईहरुलाई बताउने छु। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन नबिर्सिनुहोला। अब आउनुहोस् हाम्रो भिडियोको टपिकतिर लागौँ। सबैभन्दा पहिला त साथीहरू तपाईहरुले याद गर्नुपर्ने हुन्छ कि कुनै पनि केटीहरूसँग यौन सम्पर्क गर्नुभन्दा पहिला चाहिँ तपाईहरुले उनीहरूसँग चाहिँ केही कुराकानी गरेर उनीहरूको माइन्डलाई चाहिँ अलिकति फ्रेस बनाइदिनु पर्ने हुन्छ। किनभनेदेखि जब उनीहरू चाहिँ आफ्नो बालबच्चाहरूसँग हुन्छ अथवा बालबच्चा नभए पनि तपाईहरु चाहिँ दिनभरि बाहिरतिर गएर काम गर्नुहुन्छ, त्यतिखेर उनीहरू चाहिँ दिनभरि घरको काममा गरेर अथवा एकान्त कोठामा चाहिँ एक्लै बसेको हुनाले चाहिँ उनीहरूको दिमागमा चाहिँ त्यति धेरै चाहिँ यौन सम्पर्क गर्ने कुराहरू चाहिँ खुलेर चाहिँ उनीहरूसँग चाहिँ आउँदैन। र जहाँसम्म जब उनीहरूको शरीरको रगतमा चाहिँ त्यो तपाईहरुको यौन सम्पर्क गर्ने इच्छा चाहनाहरू चाहिँ रगतसँगै सर्कुलेसन चाहिँ हुँदैन, तबसम्म चाहिँ उनीहरूको दिमागमा चाहिँ यौन सम्पर्क गर्ने कुराहरू चाहिँ आउँदै आउँदैन। यौन सम्पर्क गर्ने कुरा विषय नै नआए पछाडि उनीहरूलाई तपाईहरुले यौन सम्पर्क गर्ने बेलामा उनीहरूलाई फिलिङ पनि आउँदैन, यो त सिधै जाहेजको कुरा हो। त्यसैले साथीहरू पहिलाको जमानाको बुढाबुढी बाबुआमा हजुरआमाहरू जस्तो माथिको एउटा जंगलमा बस्ने, आफ्नो काम गर्ने, सिधा तरिकाले काम गर्ने, त्यस्तो तरिकाले चाहिँ अहिलेको जमानामा कुनै पनि केटीहरूसँग तपाईहरुले चाहे लभ पारेको होस्, चाहे तपाईहरुले विवाह गर्नुभएको होस्, चाहे तपाईहरुले चाहिँ कुनै पनि आफ्नो गर्लफ्रेन्डहरूसँग 1-2 दिनको लागि घुम्नको लागि जानुभएको होस्, त्यस्तो भएदेखि पनि तपाईहरुलाई त्यो केटीले चाहिँ लात हानेर हिँड्छ साथीहरू। किनभनेदेखि अहिलेको केटीहरू चाहिँ यो जमानाको केटीहरू चाहिँ एकदमै युनिक भइसकेको छ है। किनभनेदेखि चाहिँ उनीहरूले अहिले तपाईहरुलाई थाहा छ होला, नेपालमा कुनै पनि जब एउटा केटीहरूको काण्ड चाहिँ अब भाइरल भयो भनेदेखि चाहिँ अब कति तरह तरहका अब चिजहरू आफ्नो शरीरमा हैन अब कहाँ छुँदाखेरि चाहिँ उनीहरूलाई एनर्जी आउँछ भन्ने कुराहरू उनीहरूले चाहिँ आफ्नो शरीरको सबै भागहरू चाहिँ देखाएर भिडियोहरू हाल्ने गरेका हुन्छन्। र यदि उनीहरूले पनि अब अहिले त तपाईहरुलाई त थाहा नै छ, सबैको हात हातमा मोबाइल छ र सबैको हात हातमा चाहिँ अब वाइफाई छ, वाइफाई नभए डाटा छ हैन। हमेसा चाहिँ उनीहरू आजकल चाहिँ आफ्नो काममा भन्दा पनि बढी चाहिँ मोबाइलमा धेरै फोकस दिएर चाहिँ उनीहरूले चाहिँ नयाँ नयाँ तरिकाले कसरी यौन सम्पर्क राख्ने हेनतेन अब यताउता हैन सबै कुराहरूको चाहिँ तपाईहरुलाई भन्दा बढी उनीहरूलाई चाहिँ एक्सपिरियन्स भएको हुन्छ। र जुन तरिकाले तपाईहरुले चाहिँ उनीहरूलाई यौन सम्पर्क गरोस् भन्ने कुरा चाहिँ उनीहरूले चाहन्छन्, तपाईहरुले पनि त्यस्तो तरिकाले यौन सम्पर्क गर्नुहुन्न र सिधै तपाईहरु कामबाट आउनुहुन्छ, बेडमा आउनुहुन्छ र उनीहरूसँग डाइरेक्ट चाहिँ यौन सम्पर्क गर्न लाग्दाखेरि चाहिँ जब उनीहरूको यौनीमा चाहिँ तपाईहरुको लिङ्ग राम्रो तरिकाले भित्र पनि जान पाउँदैन र उनीहरूलाई त्यस्तो अवस्थामा चाहिँ दुखाइ पनि अलिकति बढी भएको हुनाले न त उनीहरूले कुनै रियाक्सन नै दिने, न त तपाईहरुले यौन सम्पर्क गर्दा कुनै खुसी नै हुने, न त दोस्रो पटक चाहिँ तपाईहरुलाई यौन सम्पर्क नै दिने, न त तपाईहरुसँग खुलेर नै मन बोल्ने है त कुराहरू गर्ने, यस्तो समस्याहरू चाहिँ धेरै हुन्छ साथीहरू। त्यसैले मैले भनेको तरिकाले चाहिँ तपाईहरुले आफ्नो पार्टनरलाई लामो समयसम्म यौन सम्पर्क गर्न चाहनुहुन्छ भनेदेखि साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले कहिले पनि यो नसोच्नु कि इङ्ग्लिस फिल्महरूमा चाहिँ 1 घण्टा, 2 घण्टा, 1.5 घण्टा, आधा घण्टासम्म चाहिँ यौन सम्पर्क गर्न सक्छ, हामीले चाहिँ किन सकिँदैन, मेरो माथिको घरभन्दा माथिको कुनै साथीहरूले चाहिँ यौन सम्पर्क गर्न सक्छ कि जस्तै 1 घण्टा, मैले चाहिँ किन सक्दिनँ भनेर चाहिँ कहिल्यै पनि आफूभित्र चाहिँ आफूले आफैलाई दोष लगाएर चाहिँ कहिल्यै पनि नबस्नु होला। हरेक केटा मान्छेहरूको चाहिँ धेरै भएदेखि चाहिँ 2 मिनटदेखि चाहिँ 5 मिनटसम्म पनि जुन केटाको हेरे पनि त्यहाँभन्दा माथि त्यहाँभन्दा धेरै लामो समयसम्म यौन सम्पर्क गर्न चाहिँ सक्दैनन्। या त उनीहरूले बियर रक्सीहरू यताउता केही कुराहरू अब डबल त्रिबल ककटेलहरू बनाएर खाएको हुनपर्छ र तिनीहरूको शरीरमा चाहिँ अब होसै नभएको छ भनेदेखि मात्र उनीहरूको यौन सम्पर्क चाहिँ अलिकति लङ टाइम हुनसक्छ। होइन भनेदेखि चाहिँ नर्मल तरिकाले यौन सम्पर्क गर्दाखेरि साथीहरू कहिल्यै पनि कसैको पनि लङ टाइम चाहिँ हुँदै हुँदैन। कि त उनीहरूले औषधिहरू युज गरेको हुनसक्छ, कि त उनीहरूले चाहिँ डबल त्रिबल गरेर एकदमै झ्याप भएको अवस्थामा त्यस्तो अवस्थामा चाहिँ हुनसक्छ साथीहरू। सानो यदि तपाईँले 2-3 मिनटसम्म भित्र नै तपाईँले आफ्नो पार्टनरलाई खुस बनाउनु छ भनेदेखि तपाईँहरूले सिधै उनीहरूसँग गएर यौन सम्पर्क गर्दाखेरि त उनीहरूको त 2 मिनटमा त उनीहरूलाई त केही जस्तो पनि हुँदैन। त्यसैले साथीहरू तपाईँले के गर्नुहोस् भन्दाखेरि जब तपाईँहरूले चाहिँ अब तपाईँहरूलाई त थाहा नै छ, अब दिनदिनै यौन सम्पर्क गर्दाखेरि पनि अब कुनै मजा नै आउँदैन हैन, त्यसको अब दिनदिनै दाल भात खाएको जस्तो हुन्छ हैन। त्यसैले कमसेकम तपाईँहरूले हप्तामा 2 पटक चाहिँ रुटिन बनाएर तपाईँहरूले यौन सम्पर्क गर्नुभयो भने र आफ्नो पार्टनरहरूलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा रुटिन बनाउनुहोस् है। जस्तै कि त मङ्गलबार अनि आइतबार यसरी चाहिँ एउटा रुटिन बनाउनुहोस्। त्यस्तो रुटिन बनाउनु भयो भनेदेखि चाहिँ जब तपाईँहरूको त्यो दिन आउँछ, त्यो दिन आउने बेलामा चाहिँ तपाईँहरू घरमा नभए पनि जब तपाईँहरू कामबाट घरमा आउने बेलामा चाहिँ 5-6 बजे 6-7 बजे अब तपाईँको बाटो हेरेर बसेकी तपाईँको श्रीमतीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ कतिखेर आउनुहुन्छ, आज त हाम्रो त हो होइन, आज त हाम्रो त यस्तो गर्ने दिन उस्तो गर्ने दिन भनेर उनीहरूको मनमा र उनीहरूको शरीरभित्र जति पनि सर्कुलेसन भएको रगत हुन्छ त्यसमा पनि तपाईँहरूसँग यौन सम्पर्क राख्ने कुराहरू चाहिँ घुमिराखेको हुन्छ। र त्यसो गर्दाखेरि उनीहरू चाहिँ जब तपाईँले यौन सम्पर्क गर्नुहुन्छ त्यतिखेर चाहिँ उनीहरू चाहिँ छिटो आफ्नो इमोसनमा चाहिँ छिटो आउन सक्छन्। र अर्को कुरा साथीहरू, यदि तपाईँले चाहिँ आफ्नो पार्टनरसँग यौन सम्पर्क गर्न सुरु गर्नुभएको छ भनेदेखि चाहिँ केही समय चाहिँ तपाईँहरूले चाहिँ फोर प्लेबाट स्टार्ट गर्नुहोला। यदि तपाईँहरूले लामो समयसम्म यौन सम्पर्क गर्न चाहनु हुँदैन भनेदेखि त यो भिडियो तपाईँहरूलाई कामै छैन होइन। अब जनावरले झिँ आयो, अब यताउता छोइछाइ पार्यो गयो होइन, अब त्यो त कुनै अब मतलबै भएन। यो हामीले यो भिडियो बनाएको र तपाईँहरूले हेरेको पनि टाइम पास, अब एउटा टाइम मात्रै अब तपाईँहरूको खेर गएको जस्तो हो। नभएदेखि साथीहरू तपाईँले जब आफ्नो पार्टनरलाई जब यौन सम्पर्क गर्न सुरु गर्नुहुन्छ त्यस पछाडि चाहिँ उनीहरूको कुन कुन शरीरको कुन कुन भागमा चाहिँ छुँदाखेरि चाहिँ उनीहरूलाई अलिकति चाहिँ एनर्जी बढी प्राप्त हुन्छ। जस्तै त उनीहरूको नेक घाँटी भयो होइन, उनीहरूको कपालहरू मसार्दा यहाँसम्म कि के उनीहरूको चाहिँ अब हातमा पनि अब हातको हत्केलामा अब पुरा यस्तो तरिकाले चाहिँ गर्दाखेरि भएन भनेदेखि उनीहरूको चाहिँ होइन अब यस्तो पेटतिर भएन भनेर उनीहरूको चाहिँ अब कुन कुन ठाउँमा अब यस्तो यस्तो ठाउँहरूमा कुमकुममा कहाँ कहाँनिर हुन्छ त्यो त अब तपाईँहरूलाई पनि थाहा छ होला, हामीभन्दा मभन्दा एकदमै ट्यालेन्ट हुनुहुन्छ होइन। अब अहिलेसम्म आफ्नो श्रीमतीहरूलाई ह्यान्डल गरेर राख्न सक्नुभएको छ। त्यसैले साथीहरू र तपाईँहरूले लास्टमा के गर्नुहोस् भन्दाखेरि चाहिँ जब पहिला फोरप्ले गर्नुहुन्छ त्यस पछाडि तपाईँहरूले एक पटक मात्र तपाईँहरूले आफ्नो पार्टनरको यौनीलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो जिब्रोले चाहिँ केही समयको लागि चाहिँ चलाउनु होला साथीहरू। किनकि अहिलेको जमानामा जब तपाईँहरूले आफ्नो फ्यामिली अथवा आफ्नो पार्टनरलाई चाहिँ आफ्नो मुखले चाहिँ जब तपाईँहरूले उनीहरूको यौनीमा चाहिँ मुख मैथुन गर्नुहुन्छ, त्यसो गर्दाखेरि उनीहरूले जुन पाउने यौन सन्तुष्टि पनि राम्रो तरिकाले पाएका हुन्छन् र तपाईँहरूले यौन सम्पर्क गर्ने बेलामा पनि उनीहरूले चाहिँ राम्रो रियाक्सन दिने गर्छन् साथीहरू। तपाईँहरूलाई थाहा नै छ होला साथीहरू, हाम्रो मुखबाट निस्किने जुन रियाल हुन्छ, जुन थुक हुन्छ होइन, हाम्रो मुखभित्र चाहिँ एक प्रकारको चाहिँ केमिकल भन्दा पनि डेन्जर हुन्छ साथीहरू, एकदम कडा हुन्छ। यदि तपाईँहरूले दिनदिनै उठे पछाडि केही अब थुक्नुहुन्छ यताउता गर्नुहुन्छ अथवा बिहान उठ्ने बित्तिकै तपाईँहरूले चाहिँ आफ्नो मुखबाट निस्केको रियाललाई चाहिँ कुनै पनि एउटा झारपातहरूमा तपाईँहरूले चाहिँ फालिदिनुहोस् होइन, या त तपाईँहरूले कुनै बोट बिरुवामा थुक्नुहोस्। तपाईँको एक दुई दिन त्यसो गर्नुभयो भने त्यो बोट बिरुवा पनि मर्छ के। अब तपाईँहरूलाई त यहाँसम्म थाहा नै होला, जब कुकुरहरूको चाहिँ अब हातखुट्टामा घाउहरू चोटपटक लाग्यो भने उनीहरूले आफ्नो घाउलाई चाहिँ अब आफ्नो जिब्रोले अब चाटी चाटी चाहिँ अब ठिक गरिदिन्छ होइन। त्यस्तै चाहिँ साथीहरू उनीहरूको मान्छेहरूको र जनावरहरूको पनि एउटा यो जिब्रोमा चाहिँ एकदमै केमिकल हुन्छ। त्यसैले जब तपाईँहरूले आफ्नो जिब्रोले चाहिँ उनीहरूको योनिमा चाहिँ मुख मैथुन गर्नुभयो भनेदेखि चाहिँ उनीहरूलाई पनि बढी आनन्द मिल्छ र तपाईँहरूले पनि उनीहरूसँग चाहिँ राम्रो तरिकाले यौन सन्तुष्टि चाहिँ दिन सक्नुहुन्छ साथीहरू। र तपाईँहरूले जब उनीहरूलाई एकदमै इमोसनमा ल्याउनुहुन्छ त्यस पछाडि तपाईँहरूले चाहे 2 मिनट यौन सम्पर्क गर्नुहोस्, चाहे 3 मिनट यौन सम्पर्क गर्नुहोस्, चाहे 10 मिनटसम्म यौन सम्पर्क गर्नुहोस्। जबकि तपाईँको पार्टनरलाई त अब यौन सुख मिल्नु जुन पर्ने कुरा थियो त्यो त मिलिसक्यो। अब तपाईहरुले जति नै गरे पनि उनीहरूलाई केही फरक पर्ने कुरा भएन साथीहरू। त्यसैले कहिल्यै पनि तपाईहरुले आफ्नो साइडमा मात्रै नसोच्नु होला, किनकि जब तपाईहरुले आफ्नो सामानहरूबाट तपाईहरुले आफूलाई चाहिँ भयो भन्ने हुनुहुन्छ 2 मिनटमै, अनि तपाईहरु आफ्नो बेडमा गएर सुत्नुहुन्छ, अनि त्यतिखेर बिचरा तपाईहरुको वाइफले चाहिँ न त तपाईहरुले चाहिँ अब मलाई पुगेन आउनु भनेर बोलाउन पनि नमिल्ने है, ओहो अब झगडा हुने पिर, तँलाई कति चाहिएको भन्ने पिर, अब उता अब तँ त एकदम बिग्रेको केटी रहेछस् भन्ने पिर हैन। अब त्यही भएर नारीहरूले चाहिँ आफ्नो मनभित्रको व्यथा र वेदनाहरूलाई चाहिँ धेरै लुकाएर बसेको हुन्छ। यो कुराहरू चाहिँ बुझिदिनु होला। त कहिले पनि तपाईँहरूले चाहिँ यस्तो कुराहरू गर्न चाहिँ घिन नमान्नु होला। सबै बाहिरको लेडिजहरूसँग यस्तो कुरा गर्नु हुँदैन, तर आफ्नो घरको वाइफ अथवा आफ्नो पार्टनरहरूसँग चाहिँ हरेक कुरामा चाहिँ सबै कुरामा चाहिँ मन खोलेर तपाईहरुले यौन सम्पर्क राख्नुभयो भनेदेखि चाहिँ तपाईहरुको घरबार पनि राम्रो हुन्छ र तपाईहरुको जिन्दगी पनि एकदमै राम्रो हुन्छ साथीहरू। यसो गर्दाखेरि साथीहरू न त तपाईले तपाईको श्रीमतीलाई कुनै शङ्का गर्ने बाटो, न त तपाईको श्रीमतीले तपाईलाई कुनै शङ्का गर्ने बाटो। तपाईहरुले आफ्नो पार्टनरहरू आफ्नो फ्यामिलीहरूसँग सानो सानो कुराहरू पनि सेयर गर्नुपर्छ। यसो गर्दाखेरि तपाईहरुको पार्टनरले त नि मेरो बुढाले त मेरो श्रीमानले त सानो कुरा भए पनि मलाई सेयर गरिहाल्नुहुन्छ, मलाई त कुनै टेन्सन ल्याउनु पर्ने कुरा छैन भनेर चाहिँ उनीहरूले तपाईहरुलाई चाहिँ एउटा विश्वास गर्नुहुन्छ साथीहरू। तपाईहरुलाई थाहा नै छ जिन्दगी र यो दुनियाँ चलेको नै विश्वासमा चलेको छ। त्यसैले साथीहरू आफ्नो फ्यामिलीको लागि चाहिँ कहिल्यै पनि यो कुरा भन्दैन त्यो कुरा भन्दैन भनेर मनमा राख्ने र कहिल्यै पनि हमेसा आफ्नो मात्रै खुसी खोजेर उनीहरूले जे गरे गरोस् मलाई पुग्यो, उनीहरूलाई अब पुगे पुगोस् नपुगे नपुगोस् भनेर वास्ता व्यस्त नगरिकन उनीहरूलाई चाहिँ नछोडिदिनु होला। किनकि यसो गर्दाखेरि साथीहरू जंगलमा बसेको आफ्नो घरभित्र बसेको बाघलाई चाहिँ गएर जिस्काएको झैँ मात्रै हुन्छ। तपाईहरुलाई थाहा छ बाघलाई एकचोटि जिस्काएपछि त उसले त झम्टेरै छोड्छ हैन, आज नझम्टे पनि भोलि झम्टिन्छ उसले हामीलाई जहाँ देखे पनि। यसो गर्दाखेरि चाहिँ त्यस्तै गरेर तपाईहरुको जब आफ्नो पार्टनरले पनि जब तपाईहरुले यौन सम्पर्क गर्दा उनीहरूको खुसी नै चाहनुहुन्न, उनीहरूको खुसी नै पुरा गर्न सक्नुहुन्न भनेदेखि त अर्को अर्को पटक तपाईहरुसँग यौन सम्पर्क गर्नको लागि त उनीहरू रेडी हुने कुरा भएन। त्यसै हुनाले चाहिँ साथीहरू तपाईहरुको गाउँमा जति पनि यङ केटाहरू छन् हैन, जति पनि बाहिरबाट आएका पाहुना परपाहुनाहरू हुन्छन् र जति पनि उनीहरूको पुरानो तपाईहरुसँग विवाह गर्नुभन्दा अगाडि भएका बोयफ्रेन्डहरू अथवा अगाडि भएका साथीहरूसँग उनीहरूले नचाहँदा नचाहँदै पनि यौन सम्पर्क गर्न बाध्य हुन्छन् साथीहरू। त्यसैले आफ्नो श्रीमतीलाई, आफ्नो गर्लफ्रेन्डहरू, आफ्नो पार्टनरहरूलाई कुनै पनि हालतमा बरु खाना नदिनुस् ठिक छ, तर लेडिजहरूलाई यौन सन्तुष्टि भन्ने कुरा चाहिँ चाहे लेडिज होस् चाहे जेन्ट्स होस् दुवैजनालाई चाहिँ एकदमै पुरा रूपले चाहिँ तपाईहरु आफ्नो फ्यामिली परिवारहरू मिलेर चाहिँ आफ्नो दुईजनाले पाउने यौन सुख चाहिँ प्राप्त गर्नुहोला। साथीहरू मिल्नेछु अर्को यस्तै नयाँ भिडियोमा, अहिलेको लागि बिदा हुन्छु। हस्त नमस्कार।